नेपाल सरकारले गुल्मीका एकजना शिक्षाप्रेमी व्यक्तिको हुलाक टिकट जारी गरेको छ। जिल्लाको धुर्कोट गाउँपालिका 5 रजस्थलका स्वर्गीय पण्डित ऋषिराम पन्थी रु 10 को हुलाक टिकट जारी गरिएको हो।
शुक्रबारदेखि नेपाल सरकारले गुल्मीका एकजना शिक्षाप्रेमी व्यक्तिको हुलाक टिकट जारी गरेको छ। जिल्लाको धुर्कोट गाउँपालिका 5 रजस्थल स्वर्गीय पण्डित ऋषिराम पन्थी रु 10 को हुलाक टिकट जारी गरिएको हो। काठमाडौँ बबर महल स्थित हुलाक सेवा विभागको सभाहलमा आयोजित विशेष समारोहमा उहाँ स्वर्गीय पन्थी सहित 3 जना शिक्षाविद र देशका विभिन्न स्थान गरी कुल 14वटा टिकटमा सूचना संचार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले टाँचा लगाई आजदेखि सार्वजनिक गरिएको हो। हुलाक सेवा विभागद्वारा शिक्षा प्रेमी स्वर्गीय पण्डित ऋषिराम नेपाल हुलाक सेवा विभागले भनेको छ, नेपाल हुलाक शिक्षाप्रेमी व्यक्तित्व स्वर्गीय पण्डित ऋषिराम पन्थीको सम्मानमा हुलाक टिकट प्रकाशित गरिएको छ। यो सम्मान पाउने उनी नेपालको हुलाक टिकटमा पहिलो पटक अङ्कित हुने व्यक्ति बन्न सफल भएका छन्, जुन गुल्मी जिल्लावासी एवं सम्पूर्ण नेपाली समाजका लागि गर्वको विषय हो। उहाँको योगदानलाई सम्मान गर्दै नेपाल सरकारद्वारा प्रकाशित हुलाक टिकट अब सम्पूर्ण देशभर वितरण भई विश्वका 192 मुलुकमा पुग्नेछ।
कुनैमा दुईटा डिजाइन, कुनैमा तिनवटा डिजाइन, कुनैमा चारवटा, कुनैमा पाँचवटा चाहिँ हामीले सबैलाई समावेश गर्न कोसिस गरेका छौँ। त्यस्तै गरेर उहाँ टिकटहरू कुनै 5 लाख, कुनै 10 लाख गरेर जम्मा हामीले 30 लाख ल्याएका छौँ अहिले। र प्रोसेस भन्नुहुन्छ भने यो पेपरहरू सेल्फ एडेसिभ पेपर र रिलिज लाइनर भनेको चाहिँ स्पेसल कटिङ गरेर गरेको छ।
स्वर्गीय पन्थीका बारेमा विभागका शाखा अधिकृत चन्द्रा थापाले पनि प्रकाश पार्नु भएको थियो। संचार मन्त्री गुरुङले स्वर्गीय पन्थी अङ्कित हुलाक टिकट धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेललाई हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा पुग्नुभएका स्वर्गीय पन्थीका 93 वर्षीय छोरा खिमराज पन्थी हर्ष विभोर भएर भक्कानो छोड्नु भएको थियो।
आज यहाँ मलाई बोलाउनु भयो मेरो बाका निमित्त हुलाकी टिकट राख्दाखेरिमा मेरा आँसु बरबर आउँछन्। त्यसो भएको हुनाले मलाई धेरै बेर बोल्न नदिनुहोस्। म बुढो 93 वर्षको भएँ, हिँड्न सक्दिनँ एक पाइला पनि। त्यसो भएर मलाई नमस्कार, चाँडै त मरेस् भनेर भन्नुहोला। यति आशीर्वाद मागेको छु मैले। जय नेपाल छ मेरो।
कार्यक्रममा पश्चिम गुल्मीमा शिक्षाको ज्योति छर्ने स्वर्गीय पन्थीको हुलाक टिकट प्रकाशित गरिदिएकोमा हुलाक विभाग र शिक्षा मन्त्रालयप्रति धुर्कोट गाउँपालिकाका अध्यक्ष पोखरेलले आभार प्रकट गर्नुभएको थियो।
आज उहाँले सुरु गरेको शिक्षा 100 वर्ष पुगेको उपलक्ष्यमा गाउँपालिकाको तर्फबाट करिब 2 करोड लगानीमा हामीले धुर्कोटको ऐतिहासिक शैक्षिक सङ्ग्रहालय भनेर भवन निर्माण गरेका छौँ र यो वर्षदेखि त्यसलाई सञ्चालनमा ल्याउँदैछौँ। समग्र उहाँबाट सुरु भएको र हालसम्मको सम्पूर्ण शैक्षिक इतिहास हामीले त्यहाँ समावेश गर्नेछौँ। त्यसै गरी उहाँको परिवार, खास गरेर उहाँहरूले एउटा फाउन्डेसन बनाउनु भएको छ र उहाँहरूले जुन अर्धकदको मूर्ति लगेर चाहिँ विद्यालयमा राख्नुभएको छ, विद्यालयलाई नगद हस्तान्तरण गर्नुभएको छ। उहाँहरूलाई पनि आजको यस कार्यक्रममा चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
त्यस्तै मन्त्री गुरुङ, संचार सचिव राधिका अर्याल, विभागका महानिर्देशक पङ्गेनीको बाहुलीबाट अन्य 13वटा टिकट र नेपालमा विक्रम सम्वत 1935 देखि यही साउन 15 गतेसम्म प्रकाशित भएका टिकटहरूको आकृति सहितको विवरण सङ्कलन गरिएको पुस्तकको समेत विमोचन गरिएको छ।
अहिले चाहिँ हामी यो जनसेवा सामग्री केन्द्रबाट ल्याएको छौँ। अबदेखि हामी चाहिँ यो आफ्नै मन्त्रालयको आफ्नै सुरक्षित मुद्रण केन्द्रबाट छपाई गर्छौँ। त्यसबाट त्यहाँ चाहिँ अहिले हामी यो ब्याङ्क नोट बाहेक अरू सबै चिजहरू, हाम्रो राष्ट्रिय परिचय पत्र, अब चाहिँ नागरिकता प्रमाणपत्र, लाल पूर्जा, यसो चाहिँ यो यस्तो टिकट भयो होइन, अनि स्मार्ट कार्डहरू, ड्राइभर लाइसेन्सहरू सबै सबै सबै।
हुलाक टिकट प्रकाशित हुने स्वर्गीय ऋषिराम पन्थी गुल्मी धुर्कोटको पहिलो व्यक्ति हुनुहुन्छ। राज्य खबरका लागि प्रेम सुनारको रिपोर्ट।